नमस्कार सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई यो सेकेन्ड टर्मिनल एक्जाम 2082 को ग्रामर साइटको practice model last minute catch up exam oriented भनेर फुल्ली सल्भ गरिदिएको छ इन सिम्पल ल्याङ्ग्वेजमा। र यो मस्ट वाच it once, एकपटक यसलाई हेर्नुहोला। र यो भीमसेन आदर्श सेकेन्डरी स्कुल धेप्चुली 7 रामबासको मोडल सेट 3 र 4 हो ग्रामर प्र्याक्टिस मोडलको, यो सेकेन्ड टर्मिनल एक्जामिनेसनको यो सेट 3 र 4 को विशुद्ध ग्रामर प्र्याक्टिस मोडललाई चाहिँ मैले यहाँ अपलोड गरिदिएको छु। र त्यसो भएको हुनाले यो लास्ट मिनट क्याचअप हो यो र एक्जाम ओरिएन्टेड छ। त्यसो भएको हुनाले यो धेरै नै महत्त्वपूर्ण छ। सुरुदेखि अन्तिमसम्म यसलाई हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला र आउँदै गरेका परीक्षाहरूलाई राम्रो गर्नुहोला भन्दै म आजको यो भिडियो तपाईहरुलाई सुरु गर्न जाँदैछु। तपाईहरुको यो सेट 3 मा आएको रहेछ, do as indicated in the brackets and rewrite the sentences भनेर ग्रामर पोर्सनको यो सेकेन्ड विशुद्ध सेकेन्ड यो सेकेन्ड टर्मिनल एक्जामिनेसनको लागि असाध्यै महत्त्वपूर्ण भनेर भीमसेन आदर्श माविको यो model grammar practice set 3 र सेट 4 मा। Hardly anyone doubts his honesty भनेर एउटा क्वेसन सोधेको छ। तपाईहरुको add an appropriate tag question भनेर सोधेको छ। यो हार्डली भन्ने बित्तिकै तपाईहरुले नेगेटिभ हो भनेर बुझ्नु होला। त्यसो भएको हुनाले यसको ट्याग क्वेसन बनाउँदाखेरि एनीवानको चाहिँ दे हुने भयो, देसँग यो डाउट्स भनेको हुनाले भर्ब 5 हो भएको हुनाले तपाईहरुले डज गर्नुहुन्थ्यो होला, तर यो देसँग कहिले पनि डज नहुने भएको हुनाले डु गर्नु होला। त्यसैले do they भनेर यसको करेक्सन गर्नु होला। त्यस्तै नम्बर बीमा आएको रहेछ, a flock of sheep grazing near the river भनेर सोधेको छ। यसमा चाहिँ अनि अनयुजुअली साइलेन्ट लास्ट इभिनिङ भनेर सोधेको छ। Put the correct form of the verb be in the given sentence भनेर सोधेको छ। यो बी भर्बको प्रयोग गर्नुहोस् भनेको छ। अब यो सेन्टेन्स चाहिँ यो लास्ट भएको हुनाले यो तपाईहरुको पास्टमा छ, त्यसैले बीको पास्ट भनेको वाज वेयर हो। अब वाज हुन्छ कि वेयर हुन्छ भन्ने कुराको लागि तपाईहरुले सब्जेक्ट हेर्नु पर्यो। सब्जेक्टमा अ फ्लक अफ सिप भनेको छ। हेर्नुहोस्, एउटा कुरा के बुझ्नु पर्यो भने सिप मात्रै आएको छ भने त्यो प्लुरल हुन्छ, तर फ्लक अफ सिप भनेको एउटा ग्रुप हो। त्यसो भएको हुनाले यसले चाहिँ भर्ब सिङ्गुलर लिन्छ, त्यसैले यसमा चाहिँ वाज भनेर लेख्नु होला। त्यस्तै नम्बर सीमा छ, the man a white coat standing near the operation theatre is the chief surgeon भनेर सोधेको छ। अनि put the correct preposition in the blank space भनेको छ। अब यसमा चाहिँ व्हाइट कोट भनेको छ नि त, त्यसले गर्दा यो जुन कपडाहरूको प्रसङ्ग आयो भने तपाईँले प्रिपोजिसन इन राख्दा राम्रो हुन्छ। त्यसैले the man in a white coat standing near the operation theatre is the chief surgeon भनेर तपाईँहरूले यसरी लेख्नुहोला। त्यस्तै नम्बर डीमा छ, is it pouring heavily and the roads are flooded? You take an umbrella while going out भनेको छ। अनि choose the most appropriate modal from may, should, could, must भनेर सोधेको छ। मोडल भर्बहरू तपाईँलाई त्यहीँ दिएको रहेछ। मे हुन्छ कि सुड हुन्छ कि कुड हुन्छ कि मस्ट हुन्छ भनेर दिएको छ। र यसरी दिएको बेलामा तपाईँहरूले यो के छ भने अब रोड्स पनि एकदमै बाढी जस्तो आइरहेछ रोडमा पनि, त्यसपछि चाहिँ पानी एकदमै ठुलो परिरहेछ भनेपछि त तपाईँहरूले चाहिँ के हुनु आवश्यक, तपाईँहरूले के लिनुपर्छ त भन्दा बाहिर जाँदाखेरि त अब पानीमा त अम्ब्रेला लिनु पर्यो। त्यसै कारणले you should भन्दा राम्रो हुन्छ र यो चाहिँ एउटा एडभाइस पनि हो। त्यसैले you should take an umbrella while going out भनेर लेख्नुभयो भने धेरै राम्रो हुन्छ। त्यस्तै नम्बर ईमा छ, this is the most inspiring novel I have ever भनेको छ, in my entire academic life भनेर सोधेको छ। Complete using the correct form of the verb read भनेर सोधेको छ। अब यो यसमा चाहिँ यो ह्याभ र इभर भनेर आउने बित्तिकै तपाईँले भर्ब थर्ड लेख्नुपर्छ। त्यसैले रिडको चाहिँ तपाईँहरूले चाहिँ भर्ब थर्ड बनाउँदा रेड हुन्छ, किनभने रिड रेड रेड हुन्छ यसको उच्चारण। त्यसैले अब स्पेलिङ त त्यही नै हुन्छ, तर प्रोनाउन्सिएसन फरक छ। त्यसैले I have ever read भनेर लेख्नु होला। गरेर तपाईँहरूको अर्को छ, he was severely criticized for the crucial facts during the investigation भनेको छ। Complete using the correct form of hide भनेको छ। यसमा चाहिँ तपाईँहरूको प्रिपोजिसन आएको छ फर, र फर भन्दा पछाडि भर्ब आइएनजी हुन्छ। त्यसो भएको हुनाले हाइडिङ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ।
त्यस्तै नम्बर जीमा छ, she was suffering from a high fever, she attend the meeting भनेर सोधेको छ। अनि join the sentence using an appropriate conjunction भनेर सोधेको छ। र यतिखेर चाहिँ तपाईँहरूको चाहिँ अब हाई फिभरबाट चाहिँ तपाईँ एकदम पीडित हुनुहुन्छ, तर तपाईँ मिटिङमा चाहिँ जानुभयो भनेपछि यो त अनएक्सपेक्टेड रिजल्ट जस्तो पनि त भयो नि। त्यसो भएको हुनाले यसमा चाहिँ तपाईँहरूले अगाडि अल्दो राखेर अथवा इभन दो राखेर अथवा दो राखेर यसको करेक्सन गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। त्यसैले although she was suffering from a high fever, she attend the meeting भनेर तपाईँले करेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूको यस नम्बरमा दिएको छ, I met a scientist yesterday. He has recently been awarded the Nobel Prize for Physics भनेर सोधेको छ। Join the sentence using a suitable relative clause भनेर सोधेको छ। त्यसमा मिल्दो रिलेटिभ क्लज राख्नुहोस् भनेको छ। यो दुवैमा तपाईँहरूले साइन्टिस्ट देख्नुहुन्छ। अब साइन्टिस्ट भनेको ही हो। त्यसो भएको हुनाले तपाईँले के बुझ्नु होला भने यसमा चाहिँ यो पर्सन आयो, पर्सन आएको हुनाले यसमा चाहिँ हुले जोड्न सक्नुहुन्छ। त्यसैले I met a scientist yesterday who has recently been awarded the Nobel Prize for Physics भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै नम्बर आईमा छ, he dislikes people disturbing him while he is concentrating on his work भनेको छ। चेन्ज इन्टु प्यासिभ भोइस भनेर सोधेको छ। अब तपाईँले यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ, he dislikes being disturbed. He dislikes being disturbed. हेर्नुहोस् है, प्यासिभ बनाउँदा disturb while he is concentrating on his work भनेर पनि तपाईँहरू गर्न सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर जीमा आएको छ, Mina asked her brother if, अनि त्यसपछि यस नो क्वेसन भयो, त्यसैले he was fully prepared for the final examination भनेर पनि तपाईँहरूले यसरी यसको चाहिँ सोल्युसन गर्न सक्नुहुन्छ। यस्तै तपाईँहरूको चाहिँ choose and copy the correct answer भनेर आएको छ। Which of the following words has a different initial sound भनेर सोधेको छ। जज, जाम, जाइन्ट र चाहिँ जजमा तपाईँहरूले चाहिँ यसमा चाहिँ नम्बर आइआइआईलाई जाइन्टलाई चाहिँ राइट गर्नु होला, किनभने जज, जाम र जगमा एउटै देखिन्छ साउन्ड, तर चाहिँ जाइन्टमा चाहिँ फरक छ। त्यसो भएको हुनाले तपाईँहरूले जाइन्टलाई चाहिँ राइट गर्नु होला। त्यस्तै नम्बर बीमा छ, which of the following words does not have a prefix भनेर सोधेको छ। यो डिसएग्रीमा डिस प्लस एग्री, डिस्टेन्समा डिस प्लस अनेस्ट छ, त्यस्तै डिसएपियरमा डिस प्लस एपियर छ, तर डिस्टेन्समा चाहिँ यसमा चाहिँ तपाईँको प्रिफिक्स छैन, यो चाहिँ रुट सेन्टेन्स हो, त्यसैले डिस्टेन्सलाई तपाईँ राइट गर्नु होला। त्यस्तै नम्बर सीमा छ, the word observe means भनेको छ। अब्जर्भको अर्थ के हो? इग्नोर, वाच केयरफुल्ली, ब्रेक र फर्गेटमा वाच केयरफुल्ली भनेर तपाईँले करेक्ट गर्न सक्नुहुन्छ अथवा टिक लगाउन सक्नुहुन्छ अथवा लिन सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर डीमा छ, which of the following words has a different vowel sound भनेर सोधेको छ। यो तिनवटामा चाहिँ कुन चाहिँ, चारवटामा कुन चाहिँ भवेल फरक भवेल साउन्ड छ भनेर सोधेको छ। कट, बट, पुट, हट भनेर सोधेको छ। अब कट, पुट, हटमा एउटै साउन्ड हुन्छ, एउटा अलिकति लामो हुन्छ। कट, पुट, बट, हट भन्दाखेरि अलिकति अर्को एउटा डिफ्रेन्ट साउन्ड छ, तर चाहिँ पुटमा चाहिँ फरक साउन्ड छ। पुट भनेको छ नि त, त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ फरक छ अरूभन्दा, त्यो उमा फरक छ, त्यसैले तपाईँहरूले कटमा अ साउन्ड आउँछ, बटमा अ साउन्ड आउँछ, हटमा पनि अ साउन्ड आउँछ, तर पुटमा चाहिँ पुट, उट, उ आउनु भएको हुनाले तपाईँले पुटलाई राइट गर्न सक्नुहुन्छ फरक साउन्डको रूपमा। त्यस्तै नम्बर ईमा छ, clean comes before clear in dictionary because comes before R in the alphabet भनेको छ। आर भन्दा अगाडि आउने कुन साउन्ड हो भनेर सोधेको छ। त्यो क्लिन र क्लियरमा चाहिँ डिक्सनरीमा त्यसमा चाहिँ N, because N comes after R in the alphabet भनेर तपाईँहरूले यानलाई राइट गर्नुहुन्छ। त्यहाँ हेर्दाखेरि पनि देख्नुहुन्छ स्क्रिनमा। तपाईँहरूको सेट फोरमा रहेछ, do as indicated in the brackets and rewrite the sentences भनेर सोधेको छ। Few people question the reliability of the source भनेर सोधेको छ। यसमा क्वेसन भनेर सोधेको छ। क्वेसन भनेको भगवान छ यसमा चाहिँ, त्यसैले फ्यु पिपुललाई they गर्न सकिन्छ। त्यसैले अनि फेरि फ्यु पिपुल भनेको छ नि त, यो फ्यु आउने बित्तिकै नेगेटिभ मान्नुपर्छ है सेन्टेन्स, यो एकदम झुक्किनु होला। त्यसो भएको हुनाले यसमा do they भनेर तपाईँहरूले गर्नुपर्ने हुन्छ, don't they गर्न मिलेन, किनभने फ्यु भनेको छ, फ्यु प्रायः नेगेटिभमा प्रयोग हुन्छ।
त्यस्तै गरेर अर्को छ तपाईँहरूको बीमा, A herd of cattle standing near the shed was extremely restless last night भनेर तपाईँहरूले गर्नुहोला। अ हर्ड अफ क्याटल भनेको छ। अब क्याटल भन्दा क्याटल मात्रै आएको भए तपाईँहरूले प्लुरल वेयर गर्नुहुन्थ्यो यसमा, तर चाहिँ यहाँ के छ भने हर्ड भनेर आएको छ नि त। हर्ड अफ क्याटल भनेको हुनाले एउटा चाहिँ चौपाहरूको एउटा समूह अथवा ग्रुप अथवा बथान भनेको हो। त्यसले गर्दा यसमा भर्ब सिङ्गुलर प्रयोग गर्नुपर्छ। त्यसो भएको हुनाले वाज गर्नुहोला। त्यस्तै the women a red सल भनेको छ। अब यो कपडा आउने बित्तिकै इन गर्नुहोला। त्यस्तै नम्बर डीमा छ, the examination is approaching fast and you haven't revised anything yet. हेर्नुहोस् त, नम्बर डीमा anything yet, you start preparing immediately भनेर सोधेको छ। अब यसमा चाहिँ तपाईँहरूको चाहिँ मे, should, could, must भनेको छ। तपाईँले गर्नै पर्छ भन्ने अर्थ लाग्छ, सुरु गर्नै पर्छ भनेको छ नि त। त्यसले गर्दाखेरि you must start preparing immediately, किनभने एक्जाम आएको छ नि त। त्यसैले तपाईँहरूले राम्रोसँग पढ्नुपर्छ भने हो नि त। त्यसैले मस्ट गर्नु होला। नम्बर ईमा छ, this is the most meaningful speech I have ever भनेको छ एट एन इन्टरनेसनल कन्फरेन्स भनेको छ। Complete using the correct form of here भनेको छ। त्यसैले चाहिँ have ever plus has have plus ever plus third गर्नुपर्छ। त्यसैले हियरको चाहिँ हर्ड भनेर HERD heard भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूको चाहिँ अर्को क्वेसन आएको छ याफमा चाहिँ, याफमा आएको छ, he narrowly पनि एस्केप्ड पनिसमेन्ट फर भनेर सोधेको छ। फरभन्दा पछाडिपट्टि तपाईँहरूले चाहिँ करेक्ट फर्म अफ डिस्ट्रोय भन्ने त्यो मैले तपाईँहरूलाई भनिरहेको छु कि अगाडि पनि भन्दै आइरहेको छु कि फरभन्दा पछाडि भर्ब आइएनजी हुन्छ, त्यसैले डिस्ट्रोइङ भनेर गर्नुहोला। त्यस्तै नम्बर जीमा छ, his severe injury he continued playing until the final whistle भनेर सोधेको छ। त्यसो भएको हुनाले यसमा अनएक्सपेक्टेड रिजल्टको कुरा आइरहेछ र चाहिँ यसमा चाहिँ नाउन फ्रेजको कुरा छ। His severe injury भनेको छ नि त। त्यसो भएको हुनाले यसमा इन स्पाइट अफ अथवा डिस्पाइट भए तापनि भनेर तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर याचमा छ, he spoke to a professor yesterday. The professor had authorized several internationally recognized books भनेर सोधेको छ। Join the sentences using a suitable relative clause भनेको छ। प्रोफेसर भनेको पर्सन भयो। पर्सन भएको हुनाले तपाईँहरूले हुको प्रयोग गरेर जोड्न सक्नुहुन्छ। त्यसैले she spoke to a professor yesterday who has authored several internationally recognized books भनेर तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। Nobody hurt an accident, change into passive voice भनेको छ। अब तपाईँहरूले अब्जेक्ट पहिला लिँदा एन एक्सिडेन्ट भइहाल्यो, अनि हर्ट भनेको भर्ब टु भएको हुनाले हर्ट एन एक्सिडेन्ट अनि वाज गर्नुभयो, नो भएको हुनाले नट गर्नुभयो, हर्ट भनेर तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। त्यसैले an accident was not hurt भनेर लेख्नुभयो भने यसको प्यासिभ हुन्छ। त्यस्तै नम्बर जेमा छ, the teachers asked me if, यो किनभने यस नो क्वेसन भएको हुनाले इफ गर्नु होला। युलाई मीसँग चेन्ज गर्दा I had completed अनि योर भएको हुनाले his my गर्नु होला, हिज होइन, फर्स्ट पर्सन भएको हुनाले सेकेन्ड पर्सन हो योर। त्यसैले तपाईँले अब्जेक्टै अनुसार चेन्ज गर्दा माई हुने भयो। एसाइनमेन्ट अन टाइम भनेर तपाईँहरूले यसरी चाहिँ यसको हल गर्न सक्नुहुन्छ। यसमा पनि choose and copy the correct answer भनेर सोधेको छ। Which of the following words has a different initial sound भनेको छ। तपाईँहरूको अगाडिको चाहिँ साउन्डमा चाहिँ फरक कुन चाहिँ वर्डमा छ भनेर चाहिँ थिङ्क अनि थम अनि थ्रो अनि दिस भनेको छ नि। डिफ्रेन्ट इनिसियल साउन्ड थ छ, थिङ्क थ आएको छ अनि दिसमा चाहिँ द आएको छ। त्यसो भएको हुनाले अगाडिपट्टिको यो थिङ्क, थम र थ्रो चाहिँ the sound हो। मैले यहाँ डिफ्रेन्ट इनिसियल साउन्ड भनेर देखाइदिएको छु साउन्डहरू पनि भने। अब यसमा चाहिँ दिसमा the sound आएको छ हेर्नुहोस् भने अदर्समा चाहिँ थ साउन्ड आएको छ। त्यसैले गर्दाखेरि यो अगाडिको डिफ्रेन्ट इनिसियल साउन्ड भनेको यो दिस भयो, दिसमा यस्तो साउन्ड आउँछ, तपाईँहरूले अगाडि नै देख्न सक्नुहुन्छ भने अदर्स have थ साउन्ड छ। त्यसले गर्दाखेरि तपाईँहरूले दिस भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै नम्बर बीमा छ, which of the following words does not have a prefix भनेर छ। प्रिफिक्स नभएको यो देखाएको वर्डहरूमा कुन चाहिँ हो भनेर सोधेको छ। रिराइटमा रि प्लस राइट हुन्छ, यसमा प्रिफिक्स छ। मिसयुजमा मिस प्लस युज भनेर आएको छ। मदरमा चाहिँ त्यस्तो छैन, त्यस्तै मिसअन्डरस्ट्यान्डिङमा मिस प्लस अन्डरस्ट्यान्डिङ छ। त्यसले गर्दा यसको रुट वर्ड भनेको मदर भनेर चाहिँ आइआइआई नै तपाईँले छान्नुपर्ने हुन्छ।
त्यस्तै गरेर मैले जुन हरियोमा देखाइदिइसकेको छु आन्सरहरू, the word frequent means भनेको छ। फ्रिक्वेन्टको अर्थ के हो भन्दा ह्यापनिङ अफन हो है। त्यसो भएको हुनाले आइआईलाई तपाईँहरूले सीमा छान्न सक्नुहुन्छ। त्यस्तै नम्बर डीमा छ which of the following words has a different vowel sound भनेर सोधेको छ। भवेल साउन्डमा हेर्नुहोस्, अर्को सिट, बिट अनि हिटमा चाहिँ ई साउन्ड आएको छ, HAT हेटमा चाहिँ ए साउन्ड आएको छ, ए साउन्ड आएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले तेस्रो आइआइआईलाई छान्न सक्नुहुन्छ, फरक चाहिँ भवेल साउन्डको रूपमा। त्यस्तै river comes after rise in dictionary because comes after S in the alphabet भनेको छ। अब यस र यतापट्टि भी फरक छ, त्यसले गर्दा V comes after S in the alphabet भनेर तपाईँहरूले भीलाई राइट गर्न सक्नुहुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe भन्दै म आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।